हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 26 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 8 तारिक भीमा एकादशी व्रत पर्दैछ। नेपाल सम्बत 1145 सिल्ला थ्व एकादशी, मृगशिरा नक्षत्र, वणिजकरण, वैधृति योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समयसापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पनि पछ्याउनेछ। हामीसँग चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले यही मोबाइल नम्बर 9841405073 यसमा वाट्सएप वा भाइबर पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। सुरुमा हामी टेलिफोन उठाउन नभ्याउन सक्छौँ। भोलि पर्सि कुनै दिन हामी एसएमएस को रिप्लाई गर्नेछौँ। यो कुराकानी रहेको छ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल पाइने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। भोलिको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आस मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। धेरैको मन लोभ्याउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको शिकार भइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 26 गते शनिवारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने राम्रो समय चाहिँ अभिजित मुहुर्त बिहानको 11:56 देखि मध्याह्न 12:40 रहन्छ। ब्रह्म मुहुर्त बिहानको 5:21 देखि 6:24 रहन्छ र राहुकाल खराब समय बिहानको 9:33 देखि बिहानको 10:56 रहन्छ। यमघण्टकाल दिउँसो 1:41 देखि दिउँसो 3:03 रहन्छ। गुलिककाल बिहानको 6:48 देखि बिहानको 8:10 रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। हरेक दिन यात्रामा जाँदा चन्द्रमाको दिशा, बार, शूल विचार गरेर यात्रा जानुभयो भने, दोहद विचार गरेर यात्रामा गर्नुभयो भने राम्रो हुन्छ। दैनिक बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातका होरा रहन्छन्। त्यसका आधारमा काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो रहन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साइत हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। आजको लागि यो धेरै राम्रो हुन्छ। सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बाटोमा दुर्घटनाको सम्भावना छ भने पनि कसो कसो दिमागले सही निर्णय गरेर तपाईँ दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दोहद भन्छ। गर्भवती महिलालाई खुवाउनु पर्ने कुरा भनेर दोहद भनेको हुन्छ। सन्तानमा सबै कुरा हृष्टपुष्टता, मानसिक शारीरिक तन्दुरुस्तीपन आओस् भन्नका लागि यो अलग अलग खानेकुरा दिनै पछि अलग अलग रहेको छ। यो परापूर्वकालमा ऋषिमुनिहरूले पत्ता लगाएर बताउनु भएको हो। गर्भिणी इच्छितम द्रव्यम तस्यै दद्यात यथोचितम यसरी बताएको हुन्छ। गर्भिणी महिलाले इच्छा गरिएको चिज तिनलाई जुन जुन उचित हुन्छ छिटोभन्दा छिटो दिनु यसरी बताएको हुन्छ, अनुचित चिज नदिनु। र यो उचित उचित चिज यसरी यसरी दिनै पछि दिन गरियो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ यसरी बताइएको हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ दाहिने परिक्रमा गर्नु वा मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ भने आफ्नो विधि अनुसारले सम्झनु, भगवानलाई नमस्कार गर्नु, पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु, यात्रामा जानु, तपाईँको लागि यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका राम्रा कामहरू आजका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्, राम्रो हुन्छ। अब सुरुवात गर्छौँ हामी आजको विशेष कुरा शत्रु मिलन योग। तपाईको कुण्डलीमा कुनै पनि ग्रह कुनै अर्को आफ्नै शत्रुसँग मिलेर बसेको छ भने त्यसले कन्फ्युजन क्रिएट गरौँ, तपाईको दिमागमा दुविधा गरौँ, यो गरौँ कि ऊ गरौँ, गरौँ कि नगरौँ, एकदम दुविधा गर्यो गर्यो गर्यो। दुविधाले हरेक क्षेत्रमा गाउने, नाच्ने, पढ्ने, मानव चोर काममा पनि, फटा काममा पनि दुविधा गरेपछि सकियो, बिग्रियो। यस अर्थमा दुविधा भङ्ग हुनका लागि तपाईको कुण्डलीमा रहेको शत्रु मिलन योगको विचार गरेर उपचार गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ शत्रु मिलन? जस्तो मानौ सूर्य ग्रह चाहिँ शत्रुहरू शुक्रसँग, शनिसँग र राहुसँग बस्यो भने यो शत्रु मिलन हुन्छ, कन्फ्युजन गराउँछ। चन्द्रमा ग्रह राहुसँग बस्यो भने शत्रुसँग बसेको हुन्छ, यसले दिमागमा दुविधै दुविधा गराउँछ। मंगल ग्रह बुधसँग वा राहुसँग बस्यो भने त्यसले दुविधै दुविधा गराउँछ। र बुध ग्रह चाहिँ चन्द्रमासँग बस्यो भने यसले दुविधा गराउँछ, के भन्ने के भन्ने, के बोल्ने के बोल्ने जस्तो बनाउँछ। गुरु बृहस्पति चाहिँ बुध र शुक्रसँग बस्यो भने दुविधा गराउँछ, दिमाग नै कन्फ्युजन गराउँछ, बिर्सिने बिर्सिने बनाउँछ, भुसुक्क बिर्स्याउँछ। अनि शुक्र ग्रह चाहिँ सूर्यसँग अनि चन्द्रमासँग बस्यो भने दुविधा गराउँछ। शनि ग्रह चाहिँ सूर्यसँग, चन्द्रमासँग र मंगलसँग बस्यो भने यो शत्रु मिलन हुन्छ, यसले दुविधा गराउँछ। यस अर्थमा तपाईको चिनामा कुण्डलीमा यस्तो किसिमको अवस्था रहेको छ भने जुन ग्रहसँग शत्रुसँग मिलेर बसेको छ त्यो बार थाहा पाउनुहुन्छ नि, त्यो बार र तिनको आफ्नो आफ्नो रङ हुन्छ, आफ्नो आफ्नो बिरुवा हुन्छ, भगवान हुन्छ, मन्त्र हुन्छ। मन्त्र पढ्ने, जप गर्ने, सम्झिने, चढाउने, प्रसादको रूपमा खाने, यसले तपाईको दुविधालाई ट्याक्कै कम गर्छ। तर दुईटै दिन जस्तो मानौ सूर्य ग्रह चाहिँ शुक्रसँग शनिसँग बस्यो भने, राहुसँग बस्यो भने शत्रु हुन्छ भने शत्रु मिलन योग हुन्छ र कन्फ्युजन गराउँछ भने आइतबार पनि शुक्रबार पनि यो शत्रुको दोष हटाउनका लागि है। कहिलेकाहीँ कुनै कुनै ग्रहहरूले जस्तो बुध ग्रहले चन्द्रमालाई शत्रु मान्छ तर चन्द्रमाले बुधलाई शत्रु मान्दैन, यो कुरा पनि हुन्छ। तर पनि तपाईले दुईटै दिन गर्नुभयो भने साह्रै धेरै राम्रो मन्त्र पढे हुन्छ, पूजा गरे हुन्छ, दान गरे हुन्छ, सेवा गरे हुन्छ, दुविधाबाट हट्नका लागि। वा चिनामा के छ कसो छ कसले हेर्ने, तपाई दुविधा कति हुन्छ तपाईको दिमागमा, यो गरौँ कि ऊ गरौँ, कुखुरा पालौँ कि पहिला जाउँ हुन्छ नि, भन्छ नि मान्छेले, आज एक थोक गर्छु भन्छ, भोलि अर्को थोक गर्छु भन्छ, आज व्यापार गर्छु भन्छ, भोलि जागिर खान्छु भन्छ, पर्सि विदेश जान्छु भन्छ, अर्को दिन अर्कै व्यापार गर्छु भन्छ, के हो के हो, मिलेर गर्छु भन्छ, एक्लै गर्छु भन्छ। एकदम दुविधाग्रस्त मानसिकता छ र त्यसले त्यो बताउँदैछ भने विचार गर्नुहोस् त्यो व्यक्तिको कुण्डलीमा यो शत्रु मिलन योग छ। वा पेसा परिवर्तन गरेको गरे गर्छ, 2 महिना गर्छ छोड्छ, 2 महिना गर्छ छोड्छ, अर्को अर्को गर्छ, जीवनमा 5-7 वटा भइसके खोइ केहीमा पनि प्रगति हुँदैन भन्छ, साह्रै सड्डु रहेछ यो काम त भन्छ, अर्कोलाई दोष दिन्छ, आफू काम गर्न सक्दैन अनि अरूलाई दोष दिन्छ भने विचार गर्नुहोस् त्यो मान्छेको कुण्डलीमा शत्रु मिलन योग छ, ऊ दुविधामा परिरहेको छ।
यसको विशेष उपचार गर्न सकिन्छ। पूजापाठ के गर्ने कसो गर्ने यो शत्रु मिलन योगको लागि व्यवस्थापन गर्न सकिन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।